आज विशेष बाबाको अव्यक्त महावाक्य छ 2081 भदौ 23 गते आइतबार, तारिक छ 8/9/2024। र बाबाको यो रिभाइज मुरली छ 15/12/2001। विशेष आज बाबाले हामी बच्चाहरूलाई मनसा सेवाको लागि विशेष इशारा गर्नुभएको छ र बाबाले भन्नुभएको छ मनसा सेवा कसरी गर्न सकिन्छ र मनसा सेवा गर्नमा कसैले पनि कुनै पनि प्रकारको बहाना गर्न सक्दैनौँ, किनकि समय अनुसार अब बाबा भन्नुहुन्छ मनसा सेवा गर। सारमा बाबा भन्नुहुन्छ एक व्रता बनेर पवित्रताको धारणाद्वारा रुहानियतमा रहेर मनसा सेवा गर। मनसा सेवा गर्नको लागि पहिला त एक व्रता बन भन्नुभयो बाबाले। जब एक व्रता बन्छौँ तब पवित्रताको धारणा हुँदै जान्छ, हैन? त्यसपछि फेरि एक व्रता मात्रै बनेर पनि भएन, पवित्रताको धारणाद्वारा रुहानियतमा रहेर मनसा सेवा गर। विस्तारमा आज बाबा भन्नुहुन्छ, आज रुहानी बाबाले चारैतिरका रुहानी बच्चाहरूको रुहानियतलाई हेरिरहनु भएको छ। हरेक बच्चामा रुहानियतको झलक कति छ? चारैतिरका बच्चाहरूमा बाबाले के हेर्नु भएको छ? रुहानियतको झलक कति छ हेरिरहनु भएको छ। बाबा भन्नुहुन्छ रुहानियत नयनद्वारा प्रत्यक्ष हुन्छ। नयनद्वारा के प्रत्यक्ष हुन्छ? रुहानियत। रुहानियतको शक्ति हुने आत्माले सदा नयनद्वारा अरूलाई पनि रुहानी शक्ति दिन्छ। रुहानी मुस्कानले अरूलाई पनि खुसीको अनुभूति गराउँछ। उसको चाल चलन चेहरा फरिस्ता समान डबल लाइट देखिन्छ। यस्तो रुहानियतको आधार हो के? हैन, रुहानियत जो सम्पन्न आत्मा छ उसले नयनद्वारा के गर्न सक्छ? सेवा गर्न सक्छ र रुहानी मुस्कानले अरूलाई पनि खुसीको अनुभूति गराउन सक्छ र साथसाथै उसको चाल चलन चेहरा फरिस्ता समान डबल लाइट देखिन्छ। यस्तो रुहानियतको आधार के हो? हैन, यो रुहानियतको आधार हो पवित्रता। जति जति मन वाणी कर्ममा पवित्रता हुन्छ त्यति नै रुहानियत देखिन्छ, हैन? जति जति के केमा पवित्रता? मन वाणी कर्ममा पवित्रता हुन्छ त्यति नै रुहानियत देखिन्छ। पवित्रता ब्राह्मण जीवनको श्रृंगार हो। पवित्रता ब्राह्मण जीवनको के हो? एउटा त श्रृंगार हो, अर्को फेरि पवित्रता ब्राह्मण जीवनको बाबा भन्नुहुन्छ के हो? पवित्रता ब्राह्मण जीवनको मर्यादा हो। यदि पवित्रता छैन भने ब्राह्मण जीवन मर्यादित छैन। जुन जीवनमा मर्यादा छैन फेरि त्यो जीवनमा बाबाको मद्दत पनि मिल्न सक्दैन, है? त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले बाप दादाले हर बच्चाहरूको पवित्रताको आधारमा रुहानियतलाई हेरिरहनु भएको छ। रुहानी आत्मा यस लोकमा रहेर पनि अलौकिक फरिस्ता देखिन्छ। जो रुहानी नशामा रहन्छ ऊ यस लोकमा रहेर पनि बाबा भन्नुहुन्छ अलौकिक फरिस्ता देखिन्छ। अब आफूले आफैलाई हेर, चेक गर, मेरो संकल्प बोलीमा रुहानियत छ। मेरो संकल्प र बोलीमा के गर? चेक गर आफूले आफैलाई। अरूलाई चेक गर भन्नु भएन बाबाले, आफूले आफैलाई चेक गर, मेरो संकल्प र बोलीमा रुहानियत छ। रुहानी संकल्पले आफैमा पनि शक्ति भर्छ र अरूलाई पनि शक्ति दिन्छ। कुन संकल्पले? रुहानी संकल्पले बाबाले भन्नुभयो आफैमा पनि शक्ति भर्छ, अरूलाई पनि शक्ति दिन्छ। जसलाई अर्को शब्दमा भन्छ रुहानी संकल्प मनसा सेवाको निमित्त बन्छ।
रुहानी संकल्प मनसा सेवाको निमित्त बन्छ। रुहानी बोलीले स्वयंलाई र अरूलाई सुखको अनुभव गराउँछ, शान्तिको अनुभव गराउँछ। एक रुहानी बोली अन्य आत्माहरूको जीवनमा अगाडि बढ्ने आधार बन्छ। रुहानी बोली बोल्नेवाला वरदानी आत्मा बन्छ, हैन? जो रुहानियतमा रहेर बोल्छ, बाबा भन्नुहुन्छ त्यो अरूको लागि के बन्छ त? के भन्नुभयो बाबाले? बोल्नेवाला, रुहानी बोली बोल्नेवाला वरदानी आत्मा बन्छ। रुहानी कर्मले सहज स्वयंलाई पनि कर्मयोगी स्थितिको अनुभव गराउँछ र अरूलाई पनि कर्मयोगी बनाउने नमुना बन्छ। जब हाम्रो हर कार्यमा रुहानियत हुन्छ भने बाबाले भन्नुभयो हैन, के बन्छ त? कर्मयोगी बन्छ र अरूलाई पनि सहजयोगी कर्मयोगीको जीवनको अनुभवी बन्छ। तर सुनाए नि, बाबा भन्नुहुन्छ, तर सुनाए नि रुहानियतको बीज हो के? रुहानियत कसरी आउँछ? रुहानियतको बीज हो पवित्रता। पवित्रता सपनामा सम्म पनि भङ्ग नहोस्, यस्तो पवित्रता चाहियो, सपनामा पनि हैन भङ्ग नहोस्, तब रुहानियत देखिन्छ। पवित्रता केवल ब्रह्मचर्य मात्र होइन, पवित्रता केवल ब्रह्मचर्य मात्र होइन, तर हरेक बोली ब्रह्मचारी होस्, हर संकल्प ब्रह्मचारी होस्, हर कर्म ब्रह्मचारी होस्। जस्तै लौकिकमा कुनै कुनै बच्चाहरूको चेहरा पिताको जस्तो हुन्छ, त्यसैले भनिन्छ यसमा पिता देखिन्छ। त्यसै गरी ब्रह्मचारी ब्राह्मण आत्माको अनुहारमा रुहानियतको आधारमा ब्रह्मा बाबा समान अनुभव होस्। जुन सम्पर्कमा आउने आत्माहरूले अनुभव गरून् यो बाबा समान छ, ठिकै छ, 100% प्रतिशत छैन, तर समय अनुसार कति प्रतिशत देखिनुपर्छ। बाबा भन्नु 100% छैन, तर समय अनुसार कति प्रतिशत देखिनुपर्छ। कहाँसम्म पुगेका छौ? 75% वा 80%, 90% कहाँसम्म पुगेका छौ सोध्नुहुन्छ बाबा। यो अगाडिको लाइनले भन, हेर बस्नमा त तिमीलाई नम्बर अगाडि मिलेको छ, त्यसो भए ब्रह्मचारी बन्नमा पनि नम्बर अगाडि होला नि। अगाडि बस्नलाई बाबाले भन्नु अगाडि छ कि छैन? बाप दादाले हर बच्चाको पवित्रताको आधारमा रुहानियत देख्न चाहनुहुन्छ। बाप दादासँग सबैको चार्ट छ, हैन? बाबासँग सबैको चार्ट छ भन्नुहुन्छ, भन्नुहुन्छ, तर चार्ट छ, के के गर्छन्, कसरी गर्छन्, सबै बाप दादासँग चार्ट छ। बच्चाहरूले के के गर्छन्, कसरी गर्छन्, यो सबै बाप दादासँग चार्ट छ। पवित्रतामा पनि अहिले कुनै कुनै बच्चाहरूको प्रतिशत धेरै कम छ। पवित्रतामा पनि बाबाले के भन्नुभयो त? कुनै कुनै बच्चाहरूको प्रतिशत धेरै कम छ। समय अनुसार विश्वका आत्माहरूले तिमी आत्माहरूको रुहानियतको नमुना देख्न चाहन्छन्। यसको साधन हो, अच्छा यसको सहज साधन हो, केवल एक शब्द अटेन्सनमा राख, पटक पटक त्यस एक शब्दलाई आफैले अन्डरलाइन गर। के शब्द हो? बाबाले भन्नुहुन्छ तिमीलाई विश्वको आत्माहरूले रुहानियतको नमुनाको रूपमा देख्न चाहन्छन् र नमुना बन्ने सहज साधन एउटै शब्द छ र त्यो शब्दमा अटेन्सन राख, पटक पटक त्यस एक शब्दलाई आफैले अन्डरलाइन गर। त्यो एक शब्द हो एक व्रता भव। एक बाबाको नै बन्नु पर्यो, बाबा सिवाय अरू कोही पनि आउनु भएन, हैन? बाबा भन्नुहुन्छ जहाँ एक छ त्यहाँ एकाग्रता स्वतः नै आउँछ, अचल अडोल स्वतः नै बन्छ। एक व्रता बनेपछि एक मतमा चल्न धेरै सहज हुन्छ, हैन? एक व्रता बनेपछि के भन्नुहुन्छ बाबाले?
एक मतमा चल्न सजिलो हुन्छ। जब छ नै एक व्रता भने एकको मतबाट एक मती सद्गति सहज हुन्छ। एक रस स्थिति स्वतः नै बन्छ। त्यसैले चेक गर, एक व्रता छु। आफैले आफैलाई चेक गर। बाबाले भन्नुभयो एक व्रता छु। सारा दिनमा मन बुद्धि एक व्रता रहन्छ। सारा दिनमा मन बुद्धि के रहन्छ? एक व्रता रहन्छ। आफूले आफैलाई हेर्ने हो, हैन? हिसाबमा पनि आदि आदि हिसाब एकैबाट सुरु हुन्छ। एक बिन्दु र एक शब्द, एक अङ्क लगाउँदै जाऊ, एक बिन्दु लगाउँदै गयौ भने कति बढ्दै जान्छ, अरू केही पनि याद आउँदैन। एक शब्द त याद रहन्छ नि, एक शब्द त याद रहन्छ नि। त्यसैले बाबाले भन्यो एकलाई अगाडि राख अनि व्रतलाई यादमा राख, हैन? एक व्रत बन, एक त याद रहन्छ नि। समयले आत्माहरूले तिमी एक व्रत आत्माहरूलाई पुकारिरहेको छ। अहिलेको समयले हामी एक व्रत आत्माहरूलाई के गरिरहेको छ त? पुकारिरहेको छ। त्यसैले समयको पुकार आत्माहरूको पुकार छ, हे देवात्माहरू सुनिँदैन। समयको पुकार र आत्माको पुकार हे देवात्माहरू सुनिँदैन, बाबाले सोध्नुहुन्छ। प्रकृतिले पनि तिमी प्रकृतिपतिहरूलाई पुकारिरहेको छ, हे प्रकृतिपति आत्माहरू अब परिवर्तन गर। यहाँ त बीच बीचमा सानो सानो झट्का लागिरहेको छ। बिचरा आत्माहरूलाई पटक पटक दुःखको भएको झट्का नखुवा। सानो सानो झट्का लागिरहेको छ। बाबाले भन्नुहुन्छ पटक पटक दुःखको र भएको झट्का नखुवाऊ। तिमी मुक्ति दिलाउने आत्माहरू मास्टर मुक्तिदाताले कहिले यी आत्माहरूलाई मुक्ति दिलाउनेछौ? के मनमा दया आउँदैन? जो दुखी आत्माहरू छन्, जो भयभीत छन्, उनीहरूप्रति दया आउँदैन? बाबाले सोध्नुहुन्छ, हैन? कि समाचार सुनेर चुप हुन्छौ, बस भयो सुनिहाले। समाचार, दुःखको समाचार, कहीँ कुनै दुर्घटनाको समाचार सुन्यौ, हैन, चुप हुन्छौ, बस भयो सुनिहाले। बाप दादा हर बच्चाहरूलाई अब मर्सीफुल अर्थात् रहमदिल स्वरूप देख्न चाहनुहुन्छ। आफ्ना हदका कुरा अब छोडिदेऊ। के छोडिदेऊ? आफ्ना हदका कुराहरू अब छोडिदेऊ। मर्सीफुल बन, मनसा सेवामा लाग, सकाश देऊ। समय अनुसार बाबाले केमा लाग्न भन्नुभयो? मनसा सेवामा लाग, सबैलाई सकाश देऊ, शान्ति देऊ, सहारा देऊ। यदि मर्सीफुल बनेर अरूको सहारा दिन बिजी रह्यौ भने हदको आकर्षणहरूदेखि, हदको कुरादेखि स्वतः नै टाढा हुन्छौ। के भन्नुभयो बाबाले? यदि हामी सेवामा बिजी रहन्छौँ, हैन, सकाश दिन बिजी रहन्छौँ भने हदको आकर्षणदेखि, हदको कुराहरूदेखि स्वतः नै टाढा हुन्छौँ। यसको लागि एक्स्ट्रा मेहनत गर्नु पर्दैन। मेहनतबाट बच्नेछौ। वाणीको सेवामा धेरै समय दियौ, समय सफल गर्यौ, सन्देश दियौ, आत्माहरूलाई सम्बन्ध सम्पर्कमा ल्यायौ। ड्रामा अनुसार अहिलेसम्म जे गर्यौ त्यो धेरै राम्रो गर्यौ। हैन, जतिले हैन वाणीको द्वारा सन्देश दिनुभयो सबै आत्माहरूलाई, जे गर्यौ ड्रामा अनुसार बाबा भन्नुहुन्छ त्यो धेरै राम्रो गर्यौ। तर अहिले अब के कुन सेवा गर? तर अहिले वाणीको साथसाथै मनसा सेवाको धेरै आवश्यकता छ। यो मनसा सेवा हरेक नयाँ पुराना महारथी, घोडेसवार, प्यादा सबैले गर्न सक्छ। मनसा सेवाको लागि कसैको लागि कुनै बाउन्ड्री छैन। बाबा भन्नुहुन्छ सबैले गर्न सक्छन्, हैन? तर बाबाले भन्नुहुन्छ कुनै पनि बाबाले भन्नुहुन्छ यसमा कसैको कुनै बहाना चल्दैन। यसमा ठुलोले गर्छन्, म त सानो, हैन? मनसा सेवा ठुलोले गर्छन्, म त को हुँ? सानो हुँ, म त रोगी हुँ, अनि म त साधनवाला होइन, योग गर्नुहुन्छ त कमेन्ट्री बजाउनको लागि मोबाइल पनि छैन, गाना बजाउनको लागि होइन, त्यही भएर योग पनि गर्दिनँ, यस्तो त छैन। म साधनवाला पनि होइन। कुनै पनि आधार हुनु हुँदैन मनसा सेवाको लागि। मनसा सेवा गर्नको लागि कुनै रोगले पनि छेक्दैन होइन, न कुनै होइन स्टेजले पनि छेक्दैन, सबैले गर्न सक्छन्। बाबा भन्नुहुन्छ कुनै पनि आधार हुनु हुँदैन। यो कुरा साना साना बच्चाहरूले पनि गर्न सक्छन्। प्यारा बच्चाहरू मनसा सेवा गर्न सक्छौ होइन? हुन्छ हजुर। त्यसो भए अब बोली र मनसा सेवाको ब्यालेन्स राख। सबैले हुन्छ हजुर भन्नुभयो। त्यसैले बाबाले के भन्नुभयो त? अब बोली र के को ब्यालेन्स राख? मनसा सेवाको ब्यालेन्स राख। मनसा सेवा तिमी गर्नेहरूलाई पनि धेरै फाइदा हुन्छ। जो मनसा सेवा गर्छ, मनसा सेवा गर्नेहरूलाई पनि धेरै के हुन्छ? फाइदा हुन्छ। किन? ल भन्नु, किन फाइदा हुन्छ मनसा सेवा गर्यो? आफ्नो पुण्यको खाता बढ्छ। अरू के भन्दै हुनुहुन्थ्यो लक्ष्मी माताजी? मनसा सेवा गरेपछि उनीहरूको आशा पुरा हुन्छ, जसलाई हजुरले मनसाबाट सकाश दिनुहुन्छ, मन व्यर्थबाट मुक्त हुन्छ। व्यर्थबाट मुक्त भएपछि नै मनसा सेवा गर्न सकिन्छ। यदि मनमा व्यर्थ छ भने त्यो मनले कहिले पनि मनसा सेवा गर्न सक्दैन। र यदि हामी मनसा सेवाको लागि हामी तयार भयौँ भने, मनसा सेवा गऱ्यौँ भने हामीलाई पनि धेरै फाइदा हुन्छ। किन? जुन आत्माको मनसा सेवा अर्थात् सङ्कल्पद्वारा शक्ति दिन्छौ, सकाश दिन्छौ, ती आत्माहरूले तिमीलाई आशीर्वाद दिन्छ। भले विश्वको कुनै पनि कुनामा त्यो आत्माहरू छन्, तर हामीले उनीहरूको सेवा गर्छौँ भने बाबाले के भन्नुभयो त? उनीहरूको पनि हामीलाई आशीर्वाद दिन्छ। र हामीले त्यो आशीर्वाद प्राप्त गर्यौँ भने कहिले कहिले हाम्रो पुरुषार्थमा पूर्णता नआए तापनि उनीहरूको आशीर्वादले हामीलाई धेरै अगाडि बढाउँछ। अनि त्यसको लागि मन कस्तो हुनु पर्यो त? एक व्रता हुनु पर्यो, हैन? सो भावना मनसा सेवा पनि उसैले गर्न सक्छ जसमा हदको भावना छैन, है? बाबा भन्नुहुन्छ त्यसैले उनीहरूको पनि आशीर्वाद मिल्छ, है? त्यसैले आशीर्वादको खाता के हो त? आशीर्वादको खाता भनेको लिफ्ट हो। तिम्रो खातामा सोको पुरुषार्थ त हुन्छ नै, तर आशीर्वादको खाता पनि जम्मा हुनेछ। तिम्रो जम्मा खाता डबल रीतिले बढ्दै जान्छ। कसको? मनसा सेवा गर्नेहरूको खाता डबल रीतिले बढ्दै जान्छ। त्यसैले चाहे नयाँ हुन् चाहे पुराना हुन्, किनकि यसपटक नयाँ धेरै आएका छन् नि। नयाँ जो पहिलो पटक आएका छौ उनीहरूले हात उठाऊ। पहिलो पटक आएका बच्चाहरूसँग पनि बाप दादाले सोध्नुहुन्छ, तिमी आत्माहरूले मनसा सेवा गर्न सक्छौ? नयाँ पहिलो पटक बाबासँग मिल्न जानुहुनेलाई बाबाले सोध्दै हुनुहुन्छ, तिमीहरूले मनसा सेवा गर्न सक्छौ? यो त धेरैले। अच्छा, बाप दादाले पाण्डवहरूसँग माताहरूसँग सबैसँग अलग अलग सोध्नुभयो, तिमीहरूले मनसा सेवा गर्न सक्छौ? यो त धेरैले राम्रो हात उठायो। चाहे कुनैले टिभीद्वारा देखेर सुनिरहेका छन्, चाहे सम्मुख सुनिरहेका छन्। अहिले बाप दादा सबै बच्चाहरूलाई जिम्मेवारी दिनुहुन्छ। दिनहुँ सारा दिनमा कति घण्टा मनसा सेवा यथार्थ रीतिसँग गर्यो? बाबाले सबै बच्चालाई के जिम्मेवारी दिनुहुन्छ त? दिनहुँ सारा दिनमा कति घण्टा मनसा सेवा यथार्थ रीतिले गर्यो? यथार्थ रीतिले हुनु पर्यो मनसा सेवा पनि। त्यो हरेकले चार्ट राख्नु। फेरि बाप दादाले अचानक चार्ट मगाउनु हुनेछ, डेट बताउँदैन, अचानक मगाउने छु, हेर्ने छु जिम्मेवारीको ताज पहिरिएको छ कि हल्लिरहेको छ। अचानक बाबाले बच्चाहरूको चार्ट मगाउँछु भन्नुभयो।
र बाबाले भन्नुभयो मैले हेर्नेछु। बाबाले त जिम्मा दिनुभयो सबैलाई मनसा सेवा गर्ने, जिम्मेवारीको ताज पहिरिएको छ कि वा अझै पनि हल्लिरहेको छ? जिम्मेवारीको ताज पहिरिनु छ नि, टिचरहरूले त जिम्मेवारीको ताज पहिरिएका छौ नि, अब त्यसमा यो थप्नु ठिक छ नि? डबल विदेशीले हात उठाऊ, यो जिम्मेवारीको ताज राम्रो लाग्छ? त्यसो भए यसरी हात उठाऊ, टिचरहरूले पनि हात उठाऊ, तिमीहरूलाई देखेर सबैलाई प्रेरणा मिल्छ। त्यसो भए चार्ट राख्ने छौ नि? अच्छा, बाप दादाले अचानक एक दिन सोध्नुहुनेछ, आफ्नो चार्ट लेखेर पठाऊ, फेरि हेर्नेछु, किनकि वर्तमान समयमा यो धेरै आवश्यकता छ, हैन? मनसा सेवाको वर्तमान समयमा धेरै आवश्यकता छ। आफ्नो परिवारको दुःख पीडा तिमीले देख्न सक्छौ? देख्न सक्छौ? दुखी आत्माहरूलाई अञ्जली त देऊ, हैन? ती सबै हाम्रा परिवार हुन्। त्यसैले बाबाले सोध्नुहुन्छ उनीहरूको दुःखलाई देख्न सक्छौ? अरू केही नगरे दुखी आत्माहरूलाई मनसा सेवाको अञ्जली त देऊ। जो तिम्रो गीत छ, एक बुँदको प्यासी हम, हैन? गीतको बोल छ नि, बाबा भन्नुहुन्छ आजको समयमा सुख शान्तिको एक बुँदको लागि आत्माहरू प्यासी छ। अहिलेको समयमा सुख शान्तिको एक बुँदको लागि आत्माहरू प्यासी छन्, एक थोपाको लागि प्यासी छन्। सुख शान्तिको अमृतको एक बुँद मिल्यो भने पनि खुसी हुन्छन्। बाप दादाले पटक पटक सुनाइरहनुहुन्छ, समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। ब्रह्मा बाबा आफ्नो घरको गेट खोल्ने प्रतीक्षा गरिरहनु भएको छ। प्रकृति तीव्र गतिले सफाई गर्ने प्रतीक्षा गरिरहेको छ। सबै प्रतीक्षामा छ, हैन? त्यसैले हे फरिस्ताहरू, अब के गर, हैन? अब के गर? डबल फरिस्ताहरूलाई बाबाले के गर्न भन्नुहुन्छ? गफलत नगर। हे फरिस्ताहरू, अब आफ्नो डबल लाइटद्वारा प्रतीक्षालाई समाप्त गर। एभर रेडी शब्द त सबैले भन्छौ, तर सम्पन्न र सम्पूर्ण बन्नमा एभर रेडी बनेका छौ। एभर रेडी शब्द त सबैले भन्छौ, तर सम्पन्न र सम्पूर्ण बन्नमा एभर रेडी बनेका छौ। केवल शरीर छोड्नको लागि एभर रेडी बन्नु छैन। शरीर त ज्ञानै नसुनेकोले पनि छोड्नुहुन्छ, है? सबैले छोड्नु छ नि शरीर। त्यसैले शरीर छोड्नको लागि मात्रै एभर रेडी बन्नु छैन, बाबा समान बनेर जानको लागि एभर रेडी बन्नु छ। यी मधुबनका सबै अगाडि अगाडि बस्छन्, राम्रो छ, सेवा पनि गर्छन्। मधुबनका एभर रेडी छौ, हाँस्छन् मधुबन निवासीलाई। ठिक छ, पहिलो लाइनमा बस्ने महारथी एभर रेडी छौ, बाबा समान बन्नमा एभर रेडी। यत्तिकै जानेहरू त एडभान्स पार्टीमा जान्छन्, रेडी नभइकन गएकाहरू कहाँ जान्छन्? एडभान्स पार्टीमा जान्छन्, फेरि पार्ट खेल्नको लागि जान्छन्। एडभान्स पार्टी त नचाहेर पनि बढ्दै जान्छ। अहिले बाणी र मनसा सेवाको ब्यालेन्समा बिजी रह्यो भने के मिल्छ? अहिले मनसा सेवा, बाणी र मनसा सेवाको ब्यालेन्समा बिजी रह्यो भने के हुन्छ? बिजी रह्यो भने ब्लेसिङ धेरै मिल्छ, हैन? डबल सेवा गर्यो भने सबैको वरदान धेरै मिल्छ। डबल खाता जम्मा हुनेछ, पुरुषार्थको पनि र अर्को के को? एक त पुरुषार्थको पनि खाता र अर्को कुन खाता? पुण्यको खाता। पुण्यको खाता त बाबाको बनेपछि पाइला पाइलामा हुन्छ। आज बाबाले विशेष कुन खाता बढाउनु भयो? आशीर्वादको खाता। डबल खाता जम्मा हुनेछ यदि ब्यालेन्स राख्यो भने, बाणी र मनसा सेवाको ब्यालेन्स भयो भने बाबा भन्नुहुन्छ पुरुषार्थको पनि र आशीर्वादको पनि।
त्यसैले संकल्पद्वारा, बोलीद्वारा, वाणीद्वारा, कर्मद्वारा, सम्बन्ध सम्पर्कद्वारा आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। योभन्दा अघिल्लो हप्ता पनि बाबाले सारमा नै के भन्नुभएको थियो? आशीर्वाद देऊ र आशीर्वाद देऊ। एउटै कुरा गर, बस आशीर्वाद दिनु छ। चाहे कसैले श्राप दिन्छ भने पनि तिमीले के देऊ? आशीर्वाद देऊ, हैन? किनकि तिमी आशीर्वादको सागरका बच्चाहरू हो। कसैले श्रापै दिन्छ भने पनि तिमीले के देऊ? आशीर्वाद देऊ, किनकि तिमी को हौ? आशीर्वादको सागरका बच्चाहरू हौ। कोही नाराज भए पनि भए होस् गरे, कोही नाराज भए पनि होस्, हैन? तिमी के नहुनु, तिमी नाराज नहुनु, तिमी राजी रहनु। यस्तो हुन सक्छ, अरू नाराज भए पनि तिमी राजी हुनु छ, हैन? यस्तो हुन सक्छ? बाबु सोध्नुहुन्छ, 100 जनाले तिमीलाई नाराज बनाऊ तर तिमी राजी रहनु। 100 जनाको नजरमा 100 जनासँग मसँग अथवा हामीसँग नाराज भए पनि हामीलाई त ज्ञानको यथार्थता थाहा छैन। यो हाम्रो हिसाब किताब हो। त्यसैले आफू नाराज हुनु भएन, किनकि हामी त ज्ञानको राजलाई बुझेका छौँ। यहाँ कसैको दोष छ? कसैले कसैमाथि गलत गरेको छ? छैन। जे भइरहेको छ एकदम एकुरेट भइरहेको छ। त्यो पनि एउटा दुनियाँ होइन, यो त भगवानको घर हो, होइन? हामी त भगवानको दुनियाँमा छौँ, सङ्गम युगी दुनियाँ। बाबाले भन्नुहुन्छ सङ्गम युग न्यायकारी छ, कल्याणकारी छ, अनि के छ? सङ्गम युग के छ? न्यायकारी, कल्याणकारी अनि एकुरेट छ। यहाँ तलमाथि एक सेकेन्ड पनि हुन सक्दैन, हैन? त्यसैले बाबाले भन्नुभयो 100 जनाले तिमीलाई नाराज बनाउन् तर तिमी राजी रहनु छ, हुन सक्छ, हुन सक्छ। दोस्रो लाइनमा बस्नेहरूले बताऊ, हुन सक्छ। अब अझै नाराज बनाउनेछ। परीक्षा त आउनु पर्यो नि पढाइ पढेपछि, हैन? अझै नाराज बनाउनेछ। हेर्नु, पेपर त आउँछ नि, मायाले पनि सुनिरहेको छ नि। यिनीहरूले भगवानको अगाडि प्रतिज्ञा गरेका छन् नाराज हुन्न भनेर, मायाले पनि सुनिरहेको छ नि। बस यो व्रत ल्याऊ, दृढ संकल्प गर, मैले आशीर्वाद दिनु छ र लिनु छ। आशीर्वाद के गर्नु छ? दिनु छ र लिनु छ। हुन सक्छ मायाले त नाराज बनाउँछ नि, तिमी त राजी बनाउनेवाला हौ नि। त्यसैले एकै काम गर। के काम गर? के काम गर्ने? एउटै काम गर भन्नुहुन्छ बाबा। एउटै काम गर पुग्यो, नाराज नहुनु छ नबनाउनु छ, है? उसले गरे गरोस्, म हुनु छैन। कोही नाराज हुन्छ भने भओस्, तर म नाराज हुनु छैन। मैले न गर्नु छ न हुनु छ, हरेकले आफ्नो जिम्मेवारी लिनु छ। बुझ्नुभयो? न नाराज हुनु छ न नाराज गर्नु छ, हरेकले आफ्नो जिम्मेवारी लिनु छ। यहाँ कोही दोस्रोले हामीलाई खुसी दिनेवाला छ? हैन? अर्काले दिएको खुसी त क्षणिक हुन्छ। त्यसैले बाबाले भन्नु आफ्नो जिम्मेवारी आफैले देऊ। त्यसको लागि बाबाले सुरुमै भन्नुभयो के बन? एक व्रता बन, हैन? रुहानियतद्वारा मनसा सेवा गर। रुहानी सेवा गर्नेको मेन धारणा हो के? पवित्रता। पवित्रता मुख्य हो ब्राह्मण जीवनको, पवित्रता हो। र अर्को फेरि मर्यादा। पवित्रता पनि चाहियो, मर्यादा पनि चाहियो, हैन? बाबाले अमृत बेला उठ भन्नुभयो, अमृत बेला उठ्न सकेन, दिउँसो उठेर अमृत बेला जस्तै योग गरे भने त्यो मर्यादा भयो? भएन। मुरलीको टाइममा मुरली क्लासमा आएन, दिनभरि चारचोटि मुरली पढ्यो, त्यो मर्यादा भयो?
भयो? भगवानले दिएको टाइम त भएन। त्यसैले मर्यादा, ब्राह्मण जीवनको मर्यादा पनि पहिलो त पवित्रता हो, दोस्रो हो फेरि मर्यादा। आज बाबाले भन्नुभयो मनसा सेवाको लागि कसैले कुनै पनि प्रकारको बहाना दिन सक्दैन, चाहे तिमी सानो हौ, चाहे तिमी ठुलो हौ, चाहे रोगी हौ, हैन, जस्तो सुकैले पनि मनसा सेवा गर्न सक्छ। यदि मनसा सेवा गर्छौ भने बाबाले भन्नुभयो तिमी डबल खाता जम्मा गर्न सक्छौ। कुन कुन खाता रहेछ डबल खाता? एउटा पुरुषार्थको खाता, अर्को फेरि आशीर्वादको, हैन। र आशीर्वादले हामीलाई सधैँ अगाडि बढाउँछ। नाराज हुनु हुँदैन, राजलाई बुझ्नु पर्यो, हैन। भनिन्छ नि, जो गर्छ नि गर्नेवाला कहिले पनि पछि पर्दैन, जो नगर्नेवाला पछि पर्छ अनि गर्नेवालालाई देखेर दुखी हुन्छ। यदि म पछि छु भने म अरू कसैको कारणले छैन, म मेरै कारणले छु, किनकि बाबा त दयाको सागर हुनुहुन्छ। बाबाले भन्नुभयो अब तिमीले पनि दयाको सागर बनेर जो दुखी छन्, जो पुकारिरहेका छन्, तिनीहरूको के गर? सेवा गर। र आज बाबाले भन्नुभयो न नाराज गर्नु छ न हुनु छ, हरेकले आफ्नो जिम्मेवारी लिनु छ, अरूलाई नहेर्नु, यसले गर्छ उसले गर्छ, म साक्षी भएर खेल हेर्नेवाला। म के हुँ? साक्षी भएर खेललाई हेर्नेवाला। केवल राजीको खेल हेर्छु, नाराजीको खेल पनि त बीचबीचमा हेर्नुपर्छ नि। केवल राम्रो राम्रो मात्र खेल हेर्छु भनेर हुन्छ र? सधैँ मेरो प्रशंसा गर्दै हुन्थ्यो, सधैँ मलाई राम्रै भन्दै हुन्थ्यो हुन्छ र? हुँदैन। कहिले कहिले नाराजीको पनि खेललाई हेर्नुपर्छ भन्नुभयो आज बाबा। तर नाराजीको खेल हेर्दाखेरि पनि तिमी के नभौ? नाराज नभौ, है। बाबाले दुइटै खेललाई हेर्नुपर्छ। अच्छा, बाबा भन्नुहोस् नाराजीको खेल पनि त बीचबीचमा हेर्नुपर्छ नि, तर हरेकले आफूले आफैलाई के राख, के राख, के राख्ने भन्नुभयो आज बाबा? हरेकले आफूले आफैलाई राजी राख। माताहरू पाण्डवहरू हुन्, हुन सक्छ? माताजीहरू र पाण्डवलाई बाबाले सोध्नुभयो, पाण्डवहरूलाई हुन सक्छ? बाप दादाले नक्सा हेर्नुहुनेछ। बाप दादाको पासमा धेरै ठुलो टिभी छ, धेरै ठुलो छ, एक एकलाई देख्न सकिन्छ कुन समयमा कसले के गरिरहेको छ। बाबाको पासमा एकदमै ठुलो टिभी छ, कुन कुन बच्चाले कुन कुन समयमा के के गरिरहेको छ सबै के भन्नुहुन्छ बाबाले? देख्नुहुन्छ, तर भन्नुहुन्न, तिमीलाई सुनाउनुहुन्न, बाँकी यसको रङ धेरै देखिन्छ। हैन, सुनाउन त सुनाउनुहुन्न बाबाले, तर लुकेर छिपेर गर्नेहरूको त देखिन्छ त फेरि, हैन, रङ देखिन्छ धेरै लुकेर छिपेर गर्ने। बाबा भन्नुहुन्छ यसको रङ धेरै देखिन्छ, लुकेर छिपेर के गर्छौ त्यो पनि देखिन्छ। लुकेर छिपेर के गर्छौ बाबाले भन्नुहुन्छ त्यो पनि देखिन्छ। बच्चाहरूमा धेरै छ, के छ? बच्चाहरूमा के छ ल भन्नु त? धेरै छ भन्नुभयो बाबाले। हजुर, लुकेर छिपेर गर्ने बानी छ। बाबाले भन्नुहुन्छ बच्चाहरूमा धेरै छ। बच्चाहरूमा चलाकी पनि धेरै छ नि, चलाक छन्, भगवान भन्दा पनि बच्चाहरू चलाक छन्। बाबा भन्नुहुन्छ चलाक धेरै छन्। यदि बाप दादाले बच्चाहरूको चलाकी सुनाउने हो भने सुनेर नै तिमीहरूले अलिकति सोच्न थाल्नेछौ। बच्चाहरूको चलाकी यदि मैले सुनाएँ भने तिमीहरूले नै सोच्न थाल्नेछौ, सुनाउँदिन। तिमीहरूलाई सोचमा किन पार्ने? बाबाले सुनाएर बच्चाहरूलाई सोचमा पनि पार्न चाहनुहुन्छ। कति दयाको सागर हुनुहुन्छ बाबा, ताकि उसले सोचेर सङ्गमयुगको समयलाई व्यर्थ नगुमाओस्। त्यसैले बाबाले बच्चाहरूको जुन एक्टिभिटिज हुन्छ, जो बाबाको बनेर पनि छिपेर लुकेर मनसा वाचा कर्मणा होइन हिसाब किताब बनाइरहेका छन्, त्यो बाबाले भन्नुभयो सुनाउँदैन, होइन? सोचमा किन पार्ने, तर गर्छन् धेरै होसियारीपूर्वक। त्यो चलाकी पनि कसरी गर्छन्? होसियारीपूर्वक।
यदि सबैभन्दा होसियार देख्नु छ भने पनि कहाँ देख? के भन्नुभयो बाबाले? कहाँ हेर?
राम्रो संसारमा हेर।
ब्राह्मण संसारमा हेर। के भन्नुभयो बाबाले? बच्चाहरूमा धेरै चलाकी देखिन्छ, छन् पनि धेरै चलाक छन्। यदि बाप दादाले बच्चाहरूको चलाकी सुनाउने हो भने सुनेरै तिमीहरूले के गर्न थाल्छौ? सोच्न थाल्नेछौ। त्यसैले सुनाउँदिन। तिमीहरूलाई सोच्न किन पार्ने? तर गर्छन् धेरै होसियारपूर्वक, चलाकी धेरै होसियारपूर्वक गर्छन्। तर यहाँ होसियार बच्चा भन्दा कुन बच्चा सफल हुन्छ?
बोला बच्चा।
भोला बच्चा। किनकि भगवान के हुनुहुन्छ? भोला हुनुहुन्छ है। यहाँ होसियारी गरेर बच्चाहरू कहीँ अगाडि बढ्न सक्दैन। त आफूलाई यहाँ होसियार हुनु भनेको आफूलाई पछि पार्नु। त्यसैले होसियारीपूर्वक बच्चाहरूले चलाकी गर्छन्। यदि सबैभन्दा होसियार देख्नु छ भने ब्राह्मणहरूमा हेर, तर अब केमा होसियार बन्नु छ? अब लुकाछिपी गर्ने, धेरै चलाकी गर्ने, भगवानलाई पनि दुनियाँभरको बहाना दिने, होसियार नबन भन्नुभयो बाबाले। यस्तो होसियार भन्दा अब केमा होसियार बन्नु छ? केमा बन्नु छ? आज पुरा मुरली बाबाले त्यसैको लागि चलाउनु भएको छ, मनसा सेवा, हैन? केमा होसियार बन्नु छ? मनसा सेवामा होसियार बन्नु छ। तर मनसा सेवा गर्नको लागि के चाहियो? आज बाबाले भन्नु मनसा सेवा उसले गर्न सक्छ जो एक व्रता छ र जसमा सम्पूर्ण पवित्रताको धारणा छ। बाबाले दुई पटक भन्नु, पवित्रता नै ब्राह्मण जीवनको मर्यादा हो, तर केवल ब्रह्मचारी मात्रै, ब्रह्मचर्य मात्रै होइन। बाबाको मनसा वाचा कर्मणा तिनैमा ब्रह्मचारी हुनु पर्यो, हैन? तब बल्ल हामीले के गर्न सक्छौँ त? मनसा सेवा गर्न सक्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ अब हेर्नु, अब होसियार केमा बन्नु छ? मनसा सेवामा। नम्बर अगाडि ल्याऊ मनसा सेवा गर्न, पछाडि नगर्नु। भगवानले के भन्दै हुनुहुन्छ? मनसा सेवामा नम्बर अगाडि ल्याऊ, पछाडि नरहनु। यसमा कुनै कारण छैन। मनसा सेवा मैले गर्न सकेन, म बिरामी छु, हैन, म कमजोर छु, मेरो पासमा समय थिएन, यसमा कुनै कारण छैन। समय मिल्दैन, चान्स मिल्दैन, स्वास्थ्य ठिक छैन, सोधिएन, यो केही हुने छैन। मनसा सेवा त गर्थे, तर मलाई कसैले योगको लागि प्रेरणा दिनु भएन, सेवाको लागि चान्स दिनु भएन, हैन, समय नै मिल्दैन, स्वास्थ्य नै ठिक थिएन, शरीरले साथ दिएन। बाबाले यो सब केही चल्नेवाला छैन, यो केही हुने छैन, सबैले गर्न सक्छौ। बच्चाहरूले दौडिने खेल खेलेका थियौ नि, अब यसमा दौडिनु छ, सबैले गर्न सक्छौ, अब यसमा दौडिनु छ, मनसा सेवामा दौडिनु। अच्छा, के भन्नुभयो बाबाले? मनसा सेवामा दौडिनु। मनसा सेवा गर्न त्यति सजिलो पनि छैन। मनसा सेवाको लागि सबभन्दा पहिला त मन के चाहियो? सफा चाहियो, स्वच्छ चाहियो, सबैप्रति कल्याणको भावना चाहियो। यदि कसैप्रति पनि अलिकति पनि अकल्याणको भावना छ भने उसले भगवानको बच्चा बनेर उसले सबैलाई सकाश दिन सक्दैन। आज बाबाले पनि सकाश दिने सेवा गर। जति तिमीले सकाश दिन्छौ त्यति ती आत्माहरूको आशीर्वादलाई प्राप्त गर्न सक्छौ। र आज बाबाले भन्नुभयो वाणीको सेवा र मनसा सेवाको ब्यालेन्स राख, अनि बल्ल तिमीलाई ब्लेसिङ मिल्नेवाला छ। है, दुइटै सेवा हुनु पर्यो। वाणीको सेवा गर्यो, दुई चार दिन बच्चा बनायो, फेरि उनीहरूलाई मनसा सेवाद्वारा मनबाट सशक्त बनाउन सकेन भने उनीहरूलाई त पोलियो भइहाल्यो, प्यारालाइसिस भयो, त्यो बच्चा प्यारालाइसिसवाला त रेसमा दौडिन त सक्दैन। तिनीहरूको पनि के गर त बाबाले भन्नुभयो आज मनसा सेवा गर। आज बाबाले कसैसँग पनि नाराज नहौ, हैन? तिमीलाई 100 जनाले नाराज गरे पनि तिमी एक्लै भए पनि नाराज नहौ। 100 जना निस्किन्छन् गरे नाराज गरे, हैन?
अनि फेरि बाबाले भन्नुभयो परीक्षा मैले मुरली सुनाउँछु त परीक्षा लिन्छु, हैन? परीक्षा त अझै आउनेछ, अझै जोडले आउनेछ। त्यसैले आज विशेष बाबाले मनसा सेवामा दौडिने इसारा दिनुभयो। अच्छा, यो चाहिँ कर्नाटकको टर्न हो। कर्नाटकवाला जो सेवामा आएका छौ उनीहरू उठ, यतिका सबै सेवाको लागि आएका छौ, ठिक छ। यो पनि सहज श्रेष्ठ भाग्य जम्मा गर्ने गोल्डन चान्स मिलेको छ। भक्तिमा भनिन्छ एक ब्राह्मणको सेवा गर्यो भने पनि ठुलो पुण्य हुन्छ। यहाँ त कति सच्चा ब्राह्मणहरूको सेवा गर्छ। मधुबनमा बाबाले सेवाधारी, यो राम्रो चान्स मिलेको छ नि। राम्रो लाग्यो कि थकाइ लाग्यो सेवा गर्दा? जो बच्चा सेवा गर्दा थाक्छ ऊ त भाग्यबाटै थाक्छ, हैन? बाबाले भन्नुहुन्छ थाकेका त छैनौ, मजा आयो नि। यदि सच्चा दिलदेखि पुण्य सम्झेर सेवा गर्यो भने त्यसको प्रत्यक्ष फल मिल्छ। के सम्झेर सेवा गर्यो भने प्रत्यक्ष फल पुण्यको, बाबा सच्चा दिलदेखि पुण्य सम्झेर सेवा गर्यो भने त्यसको प्रत्यक्ष फल मिल्छ। उसलाई थकाइ लाग्दैन। दिलले सेवा गर्नेवाला बच्चालाई के लाग्दैन? थकाइ लाग्दैन। जो थाकेको छ मतलब जो धेरै बार बार थाक्छ, जसको हैन शरीरप्रति जसको ध्यान गइरहन्छ उसको सेवासँग प्यार छैन, उसले दिलदेखि सेवा गरेको छैन। बाबाले भन्नु उसलाई थकाइ लाग्दैन, खुसी हुन्छ। यो प्रत्यक्ष फल पुण्यको जम्माको अनुभव हुन्छ। यदि अलिकति पनि कुनै कारणले थकाइ लाग्छ वा थोरै महसुस गर्छौ भने सम्झ, के सम्झ? अलिकति पनि थकाइको महसुस हुन्छ, मैले थाकेँ हैन भने के सम्झ भन्नुभयो बाबाले? महसुस हुन्छ, थकाइको महसुस हुन्छ भने के सम्झ?
सेवा
सच्चा मनले सेवा गरेको छैन दिलैदेखि भन्ने।
यदि कुनै पनि कारणले थकाइ लाग्छ वा थोरै महसुस गर्छौ भने सम्झ सच्चा दिलले सेवा गरिन। सेवा अर्थात् प्रत्यक्ष फल मेवा। सेवा गर्दैनौ बरु मेवा खान्छु, हैन? यहाँ सेवा बाबाको घरमा सेवा गर्नु सेवा होइन, बल्कि त्योभन्दा धेरै मेवा खान्छु भन्नुभयो बाबा। त्यसैले कर्नाटकका सबै सेवाधारीहरूले आफ्नो सेवाको राम्रो पाठ खेल्यो र सेवाको फल खायो, खुसी, हैन? सेवाधारी सच्चा दिलले सेवा गर्नेलाई कहिले दुःख हुँदैन, खुसी हुन्छ। अच्छा, सबै टिचरहरू ठिक छौ? टिचरहरूको लागि त कति पटक सिजनमा टर्न मिल्छ। यो टर्न मिल्नु पनि भाग्यको निशानी हो। अब टिचरहरूले मनसा सेवामा रेस गर्नु छ, तर यस्तो नगर्नु, सारा दिन बसिराख्नु, हैन? अब टिचरहरूले मनसा सेवामा रेस गर्नु छ, फेरि यस्तो पनि नगर्नु। बाबा भन्नुहुन्छ सारा दिनमा बसिराख र भन मैले मनसा सेवा गरिरहेको छु। कुनै कोर्स गर्ने आओस् तर तिमीले भन होइन मैले त मनसा सेवा गरिरहेको छु। कोर्स गर्ने आएर कोर्स गर्नेलाई फर्काइदिने, बसेर योग गर्ने, यस्तो गर भन्नु भएन बाबाले, भन्नु भएन। कुनै कर्म योगको समयमा आयो भने भन मनसा सेवा गरिरहेको छु, यस्तो होइन। कर्म उहाँ भर्खरै हैन सेवा गर्न पर्नेछ, होइन म त योग गरिरहेको छु, बाबाले मनसा सेवा गर्न भन्नुभएको छ भनेर मनसा सेवा गर्यो भने त्यहाँ सेवा भयो, यस्तो होइन। के चाहिन्छ? ब्यालेन्स चाहिन्छ, ब्यालेन्स चाहिन्छ। कोही कोहीलाई धेरै नसा चढ्छ नि, यस्तो नसा नचढाउनु जुन नसाले फेरि फाल्टुमा गिराइदियोस्। मलाई त मनसा सेवा गर्नु, मनसै सेवा गरेर त्यो आत्मा बाबाको घरमा आयो होला ज्ञान सुन्नलाई, होइन म त मनसा सेवा गरिरहेको छु, ज्ञान सुनाइरहेको छु। फेरि कहिले यति ज्ञान सुनाउने कि योगै छोडेर ज्ञान सुनाउने, त्यो पनि होइन। मर्यादा भन्नुभयो नि आज बाबाले सुरुमा, ब्राह्मण जीवनमा मर्यादा चाहिन्छ। मर्यादापूर्वक चल्यो भने मर्यादा पुरुषोत्तम बनिन्छ। त्यसैले यस्तो नसा नचढाउनु। ब्यालेन्सद्वारा ब्लेसिङ मिल्छ, ब्यालेन्स छैन भने ब्लेसिङ मिल्दैन, हैन? मनसा वाचा कर्मणा तिनटै सेवाको ब्यालेन्स हुनु पर्यो। ब्यालेन्स भयो भने ब्लेसिङ मिल्छ, नै त बाबाले सिधा भन्नुभयो के मिल्दैन?
Blessing.
Blessing मिल्दैन, वरदान मिल्दैन। सङ्गमयोगी जीवन भनेको वरदानले परिपूर्ण हुने जीवन। यदि वरदान प्राप्त भएन भने फेरि पनि हामी परिपूर्ण हुन सक्दैन।
अनि के हुन थाल्छौँ? वरदान नमिलेपछि नाराज हुन थाल्छौँ। त्यसैले बाबाले ब्यालेन्स राख, ब्लेसिङ लिँदै जाऊ, अगाडि बढ्दै जान्छौ भन्नुभयो। अच्छा, अब सबैले एक सेकेन्डमा मनसा सेवाको अनुभव गर, एक सेकेन्डमा मनसा सेवाको अनुभव गर भन्नुभयो बाबा। गर्नुहोस्। आत्माहरूलाई शान्ति र शक्तिको अञ्चली देऊ। बाबाले आज के भन्नु, सारा संसारको आत्मालाई सुख र शान्तिको अञ्चली चाहिएको छ, हैन? अञ्चली देऊ। अच्छा, चारैतिरका सर्वश्रेष्ठ रुहानियतको अनुभव गराउने रुहानी आत्माहरूलाई सर्व संकल्प र सपनामा पनि पवित्रताको पाठ पढ्ने ब्रह्मचारी बच्चाहरूलाई सर्वदृढ संकल्पधारी मनसा सेवाधारी तीव्र पुरुषार्थी आत्माहरूलाई सदा आशीर्वाद दिने र लिने पुण्य आत्माहरूलाई बाप दादाको दिलाराम बाबाको दिलो ज्यान अनि प्रेम सहित याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि दिलो जानद्वारा, दिलो जान अनि प्रेम सहित याद प्यार नमस्ते बाबा नमस्ते। त के के भन्नुभयो आज बाबाले विशेष अव्यक्त पाल्न के के दिनुभयो त आजको मुरलीमा?
नाराज नहुने
नाराज नहुने, राजी हुने, अरू
धेरै गर्दा नाराज भयो।
सेवा गर्दा दिलले गर।
दिलदेखि सेवा गर्यो भने के लाग्दैन रे?
सच्चा दिलले थकाइ लाग्दैन।
थकाइ लाग्दैन।
थकाइ लाग्छ।
यदि थाक्छौ भने दिलबाट सेवा गरेका छैनौ। बाणीको सेवा र मनसा सेवाको ब्यालेन्स राख्नु।
अरू मनसा सेवामा
मनसा सेवा गर्न त हुन्थ्यो, तर के गर्ने, म त बिरामी थिएँ, के गर्ने, योगमा बस्ने चान्सै मिल्दैन, के गर्ने, मसँग त साधनै थिएन भन्ने कुनै पनि बहाना चल्नेवाला छैन बाबाले। जस्तोले पनि जहाँ पनि जुन परिस्थितिमा पनि तिमीले मनसा सेवा गर्न सक्छौ, तर मनसा सेवाको लागि विशेष धारणा चाहिन्छ। बाबाले भन्नुभयो पवित्रताको र एक व्रता, एक व्रता हुनु पर्यो, एक बाबासँग नै सर्व सम्बन्ध जोडिएको हुनु। अरू के भन्नुभयो बाबा?
तिमीलाई अरू आत्माहरूले पुकार सुनाइदिनु कति आत्माहरूले संसारमा
बाबाले भन्नु तिमीलाई प्रकृतिले पनि पुकारिरहेको छ, दुखी आत्माहरूले पनि पुकारिरहेका छन्, हैन? अनि बाबाले पनि गेट खोल्नको लागि प्रतीक्षा गरिरहनु भएको छ। कति प्रतीक्षा गराउँछ भन्नुभयो बाबा। सबैको प्रतीक्षा पूर्ण गर्नेवाला हौ भन्नुभयो। त बाबाले भन्नुभयो एडभान्स पार्टी, यदि तयारी बाबा समान बनेन भने एडभान्स पार्टीमा जानुपर्छ। एडभान्स पार्टीको त ग्रुप ठुलो हुन्छ, अटोमेटिक हुन्छ भन्नुभयो। अरू सुख र शान्तिको अञ्चली दियो। अरू के सुन्नुभयो?
नाराज हुनु पनि छैन, डराउनु पनि छैन।
नहुनु छ न गर्नु छ।
हदको सम्बन्धबाट टाढा रहेर रुहानी नाराज भए पनि रुहानी।
बाबाले भन्नु तिम्रो नयनद्वारा, तिम्रो चालचलनद्वारा रुहानियतको झलक देखियोस् भन्नुभयो। यसको लागि बाबाले आज विशेष भन्नुभयो रुहानी सेवा उसैले गर्न सक्छ जसमा दुई, एक त पवित्रता मेन, पवित्रता पनि बाबाले केवल बाह्य पवित्रतालाई भन्नु भएन, मनसा वाचा कर्म कसैप्रति पनि कुनै आत्माप्रति पनि अशुभ भावना हुनु भएन। यदि कुनै पनि अशुभ भावना छ भने त्यो के हो त? अपवित्रता। हैन? अब भगवानले हामीलाई पढाइरहनु भएको त्यत्रो भाग्य विधाता रहमदिल बाबाले हे मर्सीफुल आत्माहरू के तिमीलाई दया लाग्दैन भन्नुभयो। बाबाले पनि दया गर्नुभयो। त्यही भएर के भन्नुभयो, बच्चाहरूले एकदम चालाकी गर्छन्, यति बाठा छन् बच्चाहरू, हैन, होसियारीपूर्वक लुकाई छिपाई कर्महरू गर्छन्। तर बाबाले बच्चाहरूले गरेको कर्म मैले सुनाउँदिनँ, तिमीलाई सोचमा किन पार्ने बाबाले भन्नु, हैन? सबैलाई सबैको देखेको कुरा सबैले बताउनु, बाबाले त बताउनुहुन्न भने हैन। त्यसैले बाबाले भन्नुभयो त्यस्तो यति पालना बाबाले दिइरहनु भएको छ कि सोचेर पनि सङ्गमको समय बच्चाहरूले नगुमाउनु। त्यही भएर बाबाले बच्चाहरूको कमजोरी, उनीहरूले गरेको खेलपाल पनि बाबाले बताउनु, तर इसारा दिनुभयो बाबाले, यति होसियार नबन। होसियारी केमा बन? मनसा सेवामा होसियार, हदको भावनाबाट माथि उठ। अरू के सुन्नुभयो? आज बाबाले विशेष त भन्नुभयो मनसा सेवाको लागि नै हो हैन। मनसा सेवा गर्नको लागि सबैभन्दा ठुलो मन पवित्र हुनुपर्छ। पवित्र मनले नै केही दिन सक्छ। तिमी दाताहरू हो, दिनको लागि तिमी तयार हुनुपर्छ। बाबाले इसारा दिनु, इसारा नै काफी छ हैन। जसले राज बुझेको छ, हरेक आत्माको आफ्नो आफ्नो पार्ट छ। पुण्य पनि उसले आफ्नो हिसाब किताब अनुसार जम्मा गर्ने। अब हिसाब किताब आत्माहरूसँग बनाउने होइन, कोसित बनाउने होइन? आत्माहरूसँग चुक्ता गर्ने, बाबासँग पुण्यको खाता जम्मा गर्ने। पुण्यको खाता जम्मा गर्ने विधि नै आज बाबाले भन्नुभयो मनसा सेवा। अब कोही आत्मासँग तपाईँको लेनदेन छ भने त्यही आत्माकै यादले खिचिरहन्छ नि हैन। उसैले उसले के सोच्यो होला, उसले मलाई के भन्यो होला, हो किन केही भन्यो होला केही नभए उसैको बार बार याद आइरहेको हुन्छ भने मेरो भगवान्सँग कनेक्सन त जुट्यो। त्यहाँ नजुटाउनेवाला नजुट्नेवालाको पनि हिसाब किताब बन्छ हैन, नजोड्नेवालाको पनि हिसाब किताब बन्छ। अर्थात् जसको कनेक्सन हुन्छ नि त, त्यही भएर पुण्यको खाता जम्मा गर्नेवाला आत्मा बन्छ। पुण्यको खाता जम्मा गर्नलाई सेवाको बल पनि चाहिन्छ भन्नुभयो बाबाले। यो छ दादीजी दादी जानकीजीसँगको पर्सनल भेटघाट। बाप दादाले त्रिमूर्ति ब्रह्माको दृश्य देखाउनु भयो दादीजीहरूलाई। तिमीहरू सबैले देख्यौ, किनकि बाबा समान बाबाको हर कार्यमा साथी हो नि, त्यसैले यो दृश्य देखाउनु भयो। बाप दादाले तिमीहरू दुवैलाई विशेष शक्तिहरूको will गर्नुभएको छ, will power पनि दिनुभयो र सर्व पावरहरूको will पनि गर्नुभयो। त्यसैले त्यो पावरले आफ्नो काम गरिरहेको छ, करावनहारले गराइरहनु भएको छ र तिमीहरू निमित्त बनेर गरिरहेका छौ। मजा आउँछ, मजा आउँछ नि। करण करावनहार बाबाले गराइरहनु भएको छ, त्यसैले गराउनेवालाले गराइरहनु भएको छ। तिमी बेफिक्र भएर गरिरहेका छौ, फिक्र हुँदैन नि, बेफिक्र बादशाह। अच्छा, स्वास्थ्यको पनि नलेज फुल हैन, स्वास्थ्यको पनि नलेज फुल। मन अलिअलि नटखट हुन्छ, यसमा पनि नलेज फुल बन्नु नै पर्छ, किनकि सेवा धेरै गर्नु छ नि। त्यसैले स्वास्थ्यले पनि साथ दिन्छ, डबल नलेज फुल बन्नु हैन दादीजीहरूले, डबल नलेज फुल। जति खुसी खुसी सेवा गर्छौँ, बाबाले भन्नु अलिअलि मन नटखट गर्छ मनले भने पनि यसमा पनि नलेज फुल बन्नु नै पर्छ, किनकि धेरै सेवा गर्नु छ। स्वास्थ्यले सेवा गर्दै गएपछि केले साथ दिन्छ भन्नुभयो दादीजीहरूलाई? त्यसैले स्वास्थ्यले पनि साथ दिन्छ सेवा गरेपछि। यो छ आजको वरदान। आज बाबाले वरदान दिनुभएको छ, ईश्वरीय सङ्गतमा रहेर उल्टो सङ्गतको प्रभावबाट बच्ने सदा सत्सङ्गी भव। ईश्वरीय सङ्गतमा रहेर उल्टो सङ्गतको प्रभावबाट बच्ने सदा सत्सङ्गी भव। विस्तार, जस्तो सुकै खराब सङ्गत भए पनि तिम्रो श्रेष्ठ सङ्गत कैयौँ गुणा शक्तिशाली छ। कोसँग छ हाम्रो श्रेष्ठ सङ्गत? भगवानसँग। ईश्वरीय सङ्गतको अगाडि त्यो सङ्गत केही पनि होइन, सबै कमजोर हुन्छ, तर ईश्वरलाई छोड्नु भएन। व्यक्तिको सङ्गतमा आएर ईश्वरलाई छोडेपछि त फेरि हामी आफै कमजोर बन्छौँ होइन। त्यसैले बाबाले भन्नुभयो तिमी बाबाको सङ्ग गरिरह्यौ भने सबै कमजोर हुन्छन्, तर जब स्वयं कमजोर बन्छौ अनि उल्टो सङ्गतको प्रभावमा पर्छ। जो सदा एक बाबाको सङ्गतमा रहन्छ अर्थात् सदा सत्सङ्गी हुन्छ, ऊ अरू कसैको सङ्गको रङ्गमा प्रभावित हुन सक्दैन। व्यर्थ कुरा, व्यर्थ सङ्गत, अर्थात् त्यसलाई बाबाले के भन्नुहुन्छ? व्यर्थ कुरा, व्यर्थ सङ्गतलाई बाबाले के भन्नुहुन्छ?
के भन्नुहुन्छ? जो सत्सङ्गी हुन्छ ऊ कसैको सङ्गको रङ्गमा प्रभावित हुन सक्दैन। व्यर्थ कुरा, व्यर्थ सङ्गत अर्थात् कुसङ्गतले उसलाई आकर्षित गर्न सक्दैन। व्यर्थका कुरा र व्यर्थ सङ्गत भनेको के हो त? कुसङ्गत हो। त्यो कुसङ्गतले उसलाई आकर्षित गर्न सक्दैन, किनकि उसको सङ्गत कोसित छ? भगवान्सित छ। स्लोगन छ आजको, कमजोरीलाई पनि विशेषतामा परिवर्तन गर्नेवाला नै प्रसन्न चित्त रहन सक्छ। कमजोरी हरेकमा हुन्छ, तर त्यो कमजोरीलाई पनि विशेषतामा परिवर्तन गर्नेवाला नै सदा प्रसन्न चित्त रहन सक्छ। आज बाबाले सारमा भन्नुभएको थियो, एक व्रता बनेर पवित्रताको धारणाद्वारा रुहानियतमा रहेर के गर? मनसा सेवा गर। एक व्रता बनेर पवित्रताको धारणाद्वारा रुहानियतमा रहेर मनसा सेवा गर। अच्छा, ओम शान्ति।